हाम्रो शेर्बा दाई आउनु भएको छ है। अब दाइले आफ्नो के हो गुनासो होइन, अब हाम्रो अभिभावक भने उहाँ नै हो, त्यसले गर्दाखेरि अब यो घटना के हो कसो हो दाइले एकचोटि उहाँलाई यसो जानकारी।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो र?
ऊ चाहिँ हजुर भाइ
तपाईँ पनि त्यही हुनुहुन्थ्यो? ए के
म थिएँ।
ऊ पनि पत्रकार है, ऊ चाहिँ त्यहीँ फिल्डमै थियो दाइ।
भयो? ए ए अपराधीहरूले यस्तो होनहारको साथ साथीहरूले हत्या गरे, त्यो कुरा चाहिँ हामी कुनै कारण छोड्दैनौँ। अरू चाहिँ कुरा के गर्नुपर्छ हामी तयार छौँ। पक्रिएको छैन त्यो हान्ने मान्छे कोही छ?
हजुर,
पक्रिएको छैन त्यो मान्छे?
छैन छैन दाइ छैन।
छैन, पक्रिया पनि छैन।
अब प्रदर्शनकारी चाहिँ अलिअलि
त्यो ठाउँ पनि अलिक टेम्पर भइसक्यो अहिले त। त्यो ठाउँलाई अलिक सिल गरेर राख्नुपर्ने अनुसन्धानको लागि पनि।
बहिनी आउनु, यहाँ आउनु,
त्यो ठाउँ पनि अनुसन्धानको लागि सिल पनि भएको छ।
त्यो फोटो सोटो आउला नि कसले गरे होला?
एकछिन दाइ अलिकति
यहाँ नानी आउनुहोस्।
फोटोहरू पनि अलिअलि आएको छ।
फोटोहरू पनि आएको छ।
के
बस्नु हुँदैन, बस्नु हुँदैन, त्यहाँ बस्नु हुँदैन, यता मुनि बस्छ नि।
होइन कुर्सीमा होइन, उहाँ
किन बसी हुन्छ नि?
हाम्रो त्यो कुर्सीमा बस्ने चलन छैन यस्तो भएको बेलामा, त्यो भयो।
आदरणीय सभापतिज्यू, उहाँ चाहिँ पत्रकार सुरेश रजकको मिसेस।
धर्मपत्नी
अनि के भयो भने हजुर, उहाँको अब पारिवारिक हिसाबले चाहिँ अब भर्खर पत्रकार गर्दै गरेको, अब पत्रकार फोटो पत्रकारमा एबीन्युजमा काम गर्दै हुनुहुन्थ्यो।
छेनिङ नि छेनिङ शेरबहादुर छेनिङ।
अब यही क्रममा जुन किसिमले तिनकुनेमा भएको घटनाले केही कुराहरू चाहिँ जुन दुर्घटना नहुनुपर्ने थियो भएको छ हजुर। घरमा उहाँहरूको आमा बुवा कोही हुनुहुन्न, नानीको बच्चाहरू पनि छैन। र अब त्यसपछि चाहिँ हामी घटना घटिसकेपछि के भयो भन्दाखेरि हजुर, हामी चाहिँ यहाँबाट चाहिँ घटना थाहा पाउनु बित्तिकै गयौँ। भोलिपल्ट चाहिँ जुन उहाँहरू त्यो दिनमा गइसक्यो, उहाँ भाइ पनि पत्रकार हुनुहुन्छ, अर्को उहाँको भान्जा पनि पत्रकार, एबी न्युजकै पत्रकार हुनुहुन्छ र भाइ भान्जा यहीँ थियो। उहाँहरू सबैजनाले यो कुराहरू थाहा पाइसकेपछि हामी त मर्माहत नै भयौँ हजुर। त्यसपछि अनि त्यसको दिन त्यत्तिकै हामी चाहिँ भयौँ। भोलिपल्ट चाहिँ हामी चाहिँ एबी न्युज च्यानलमा गइसकेपछि एबी न्युज च्यानलबाट चाहिँ हामीले यस्तो यस्तो किसिमको कुराहरू भयो, अब के गर्ने कसो गर्ने भन्ने किसिमकोहरू कुरा गऱ्यौँ। कुरा गर्दै गर्दाखेरि हामीहरूलाई चाहिँ एउटा चाहिँ तिनवटा चाहिँ विषयमा चाहिँ एउटा चाहिँ विज्ञापन पत्र जस्तै किसिमले हामीले एउटा चाहिँ टाइप गऱ्यौँ। त्यसमा परिवारको तर्फबाट चाहिँ हामी सबैजनाले बुझायौँ र एबी न्युज च्यानलको तर्फ भास्कर सरले पनि एउटा चाहिँ लेखेर चाहिँ हामीले मान्य गृहमन्त्रीज्यूलाई उहाँ त्यहीँ आउनुभएको थियो।
ए
उहाँ आउनु भइसकेपछि एक दुईवटा तिनवटा कुराहरूमा चाहिँ एउटा छानबिन कमिटी गठन गरेर चाहिँ यदि दोषी माथि छन् भने त्यस्तो एउटा चाहिँ शङ्कास्पद किसिमको भएको कारणले गर्दाखेरि
यहाँलाई के
छोडिहाल्यो, छोडी दोषी त देखिहाल्यो दोषी
दोषीमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने हजुर त्यस्तो किसिमको एउटा कुराहरू गऱ्यौँ।
पत्रकारले के गर्छ?
र मृतकलाई चाहिँ एउटा चाहिँ शहीद घोषणा गर्नुपर्ने कुराहरू भयो र एउटा क्षतिपूर्ति र तिनकुनेमा चाहिँ एउटा पत्रकार कामको सिलसिलामा जाँदाखेरि चाहिँ एउटा चाहिँ मृत्यु भइसकेपछिको अवस्थामा चाहिँ एउटा चाहिँ तिनकुने स्थानमा चाहिँ एउटा शालिग पनि राख्नुपर्छ भन्ने कुराहरू पनि भयो हजुर। अर्को एउटा चाहिँ अब नानीको भविष्य चाहिँ एउटा कुरा कस्तो अन्यल भयो कि हजुर, एकदमै अब एउटा चाहिँ भाइको एउटा चाहिँ अब यो एकदमै यो अवस्था पनि अलिक नाजुक पनि छ हजुर। त्यस कारणले हजुर अनि गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ, अस्ति हामीले चाहिँ प्रधानमन्त्रीज्यू कहाँ पनि जाँदाखेरि उहाँले पनि हुन्छ भन्ने किसिमहरू कुराहरू गर्नुभएको छ।
के गर्नु तयार छु, गर्ने हामी
अब हजुर पनि आइसक्नु भएपछि एउटा कुरा हामी चाहिँ एउटा चाहिँ सकेसम्म हजुरहरूकै सहयोगबाट सबैजनाले सहयोग अहिलेसम्म गरिरहनु भएको छ। हजुर झन् आइसक्नु भएपछि चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ मलम लगाउनु जस्तो काम भएको छ हजुर।
बनाउने कामै गर्ने हामी कुनै छैन नि। अब अपराधीहरूले अपराध गरिहाल्यो, त्यो होनहार साथीको डेथ मारिदिइहाल्यो, त्यो त हामी त्यसो फर्काउन सक्दैनौँ।
हजुर
तर हामीले गर्ने कामहरू जम्मै गर्छौँ। हामीहरू फटाहरूलाई सजाय दिनेदेखि लिएर सारा गर्नेदेखि लिएर उहाँहरूलाई हामी चाहिँ सबै कुराहरू गर्छौँ। के छैन फेरि हामी चाहिँ अब के अरे यो गृहमन्त्रीलाई बोलाएर क्याबिनेट तपाईँलाई हुनसक्ने सहयोग गर्छ।
हुन्छ
के छैन क्याबिनेट प्रस्ताव पास भयो, यो त कुनै छैन।
हुन्छ
अरू चाहिँ कुरा शालिग गराउनु पर्छ, शालिग त हुनसक्छ, त्यहाँ कहीँ कहाँ राख्नु होला, त्यहाँ होला के होला।
हजुर
अब त्यो पिनकुनेमै राख्नु दिन्छ दिन्न थाहा छैन, तर कहीँ कहाँ राख्नु होला के छैन।
हजुर हुन्छ हजुर। अब सक्दो त्यो भयो भने एउटा चाहिँ त्यो घटना
घटनास्थल त्यही भएको भएर चाहिँ अब हामीले त्यहीँ नै जोड गरेको।
बुझ्यो भने त्यो तिनकुने त अब चाहिँ नि अब त्यो खेल्ने मान्छे अनेक कुरा आउँछन् त्यहाँ, त्यस कारणले काहीँ काहीँ वरपर कुरा चाहिँ काहीँ काहीँ गर्नु त्यो कुरा ठाउँमा
हजुर त्यो कुनै एउटा चाहिँ हजुरले एउटा चाहिँ अब हजुरले चाहिँ अब हामीले लास्ट अब अन्तिम के भन्न चाहन्छु, हजुरले जुन किसिमको यो अगाडि बढिसक्यो जस्तै अस्ति गृहमन्त्रीज्यूलाई नै भेटिसकेपछि चाहिँ उहाँले एउटा चाहिँ 10 लाखको राहतको लागि चाहिँ निर्णय गरिसक्नु भएको छ, एउटा कुरा त्यो भयो हजुर। अब प्रधानमन्त्री पनि अस्ति चाहिँ बाहिर जाँदै हुनुहुन्थ्यो, बाहिरबाट फर्किसक्नु भएको छ। हजुर सबैजना मिलेर चाहिँ एउटा पीडकलाई चाहिँ न्याय पनि पाउनु पऱ्यो हजुर, एउटा पीडितलाई चाहिँ न्याय पनि पाउनु पऱ्यो हजुर।
पीडितलाई
अब अवस्था यस्तो नाजुक छ हजुर, अब बोल्न सक्ने अवस्था पनि छैन, के गर्नु सक्ने अवस्था पनि छैन। एउटा देशको एउटा होनहार पत्रकार चाहिँ एउटा चाहिँ रिस्क लिएर चाहिँ एउटा स्वच्छ स्पष्ट निष्पक्ष छान्नु
अपराधीहरू यस्तो अपराधीहरू फटाहरू
नानी केही छ तिमी यसो अब बोल्न सक्नुहुन्छ भने अब आदरणीय सभापतिज्यू आउनुभएको छ हाम्रो दाइ मलम लगाउनुको लागि।
ठिक छ, के
अब हामी पनि दुःख पर्दा जे पर्दा पनि भन्न जाने उहाँको नै हो।
मलाई मात्रै होइन, कुनै गर्ने अब जीवन त भइहाल्यो, हामीले गर्ने कुरा गर्ने हाम्रो पार्टीले गर्छ, त्यो सरकारले गर्छ, देशले गर्छ, के छैन
हजुर,
हामीलाई सकेसम्म न्याय चाहियो सभापति होइन,
सकेसम्म न्याय चाहियो सर।
कुरै छैन।
एकदम न्याय चाहियो।
घरबाट काम गर्छु भनेर गएको मान्छे त्यस्तो भयो होइन,
सकेसम्म छिटोभन्दा छिटो गरेर एकदमै राम्रो।
त्यो मान्छे को पक्रिएको छैन, को
दुःखको कोही परेको छैन अहिलेसम्म, छानबिन गर्छ नै गरेको छैन अहिलेसम्म,
केही पनि भएको छैन अहिलेसम्म।
जो त्यो मान्छे जसले गरेको त्यसलाई छोड्ने कामै छैन, छोड्ने
केही भएको छैन अहिलेसम्म, समात्ने कुरै भएको छैन जस्तो।
हाम्रो पार्टीले मान्दैन, हाम्रो पार्टीले पनि पास गर्छ, तुरुन्तै पास गर्छ।
हामीले त्यसको लागि एउटा छानबिन समिति नै एउटा अलग्गै गठन होस् भनेर
त्यो भइहाल्छ, के छैन।
ऊ चाहिँ माइलो दाइ हजुर, ठुलो दाइ, ऊ चाहिँ माइलो दाइ आफ्नै, ऊ पनि घटनास्थलमा ऊ पनि रिपोर्टिङमै थियो, ऊ पनि पत्रकारै,
ए ए ए ए
उहाँ थियो, उहाँ भान्जा थियो।
ऊ पनि एभनेजकै पत्रकार, ऊ पनि।
भान्जा चाहिँ मेन देख्नुभयो
यस्तो घटना घट्यो हजुर। अब यो एकदमै
जो कोहीले पनि यो गरेको त्यसलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ सर।
छोड्ने कामै छैन, अपराधी फटाहरू अपराधीहरू
त्यो बेला दिन छ नि हजुर। फेरि त्यो दिन कस्तो थियो भने हाम्रो यो नेवारहरूकोमा त्यो दिन त्यो उसै घरमा भाइको घर चाहिँ स्थायी यो जन्मस्थान यो भयो। अहिले भर्खर मात्रै अलिअलि दुःख सुख गरेर ऋण काटेर चाहिँ त्यहाँ चन्द्रागिरीमा चाहिँ घर बनाएको थियो। अब त्यो घरमा चाहिँ दाइ उहाँहरू सबैजना बिहानदेखि चाहिँ उहाँहरू त्यो भोज खुवाउनुपर्छ, यो भोरे जात्राभन्दा अगाडि चाहिँ एक दिन अगाडि 5 हजारको भोज खाने भनेर त्यहाँ कार्यक्रम राखेको थियो। सबैजना म एकछिन काम सकाएर तुरुन्त आउँछु भन्ने किसिमको जानुभएको। अब यस्तो घटना घट्यो हजुर, हामीलाई त यस्तो मर्माहत भयो कि हजुर।
दाजुभाइ दुईजनै चाँडै आउँछु भनेर जानुभएको थियो। मलाई त 6 बजेतिर मात्र थाहा भयो।
दुवैको डेथ भयो।
हजुर होइन, एउटा त हाम्रो पत्रकार सुरेश रजत मात्र भयो, अर्को त अब अर्को त जुन महर्जन भने अलगै भयो हजुर, यो केस उहाँको अलगै भयो।
एकजना
फेरि यो एउटा चाहिँ यो पत्रकार भाइ नै भयो हजुर। अब हामीलाई त एउटा कुरा कस्तो अनि
मर्जन त यो के भाइ
किर्तिपुरको छुट्टै भयो, ऊ चाहिँ हो दाइ, महर्जन छुट्टै भयो, उसलाई चाहिँ गोली लागेको भयो हजुर।
योभन्दा अलगै हजुर।
अनि हजुर प्रहरीकै गोली भन्नु पऱ्यो अब।
ए पुलिसबाट मरेको त
अनि भाइ चाहिँ अब चाहिँ आग लागीमा अब यस्तो घटनामा चाहिँ ऊ भयो।
रिपोर्टिङ गर्दा गर्दै परेको, रिपोर्टिङ गर्दा गर्दै परेको भयो।
रिपोर्ट गर्दाखेरि
अब हजुर आइसक्नु भएपछि हामीले हजुरबाट धेरै ठुलो आश राखेका छौँ।
कुनै छैन भने अब त्यो अरू हामी गरौँला। पहिले चाहिँ यो अब क्याबिनेटले पास गरेर तपाईँहरूलाई चाहिँ सही घोषणा सबै कुरा गर्छ नि।
मेन दोषीलाई कारवाही हुनु, कडा कारवाही हुनु।
त्यो कुनै कहाँ छोड्ने कुरै छैन, कहाँ छोड्ने कुरै छैन। यत्रो चाहिँ बाफ रे, यत्रो देश धेरै मान्छे मारिदियो फटाएर चाहिँ एउटा पार्टी अफिसै आगो लगाइदियो, छोड्ने कामै छैन। उहाँ पर के अरे जडीबुटीको घर जलाइदियो झन्डै चाहिँ यता माथि पेट्रोल हाल्यो भने देशै खतम हुन्थ्यो। एयरपोर्ट चाहिँ आएको कुरा
यो चाहिँ योजनाबद्ध ढङ्गले नै गरे हजुर, यो एकदमै। किनभने त्यो भाइलाई मैले एकचोटि अब हुन त हजुरहरूले पनि समाचारमा सुनिसक्नुभयो होइन, दुई तिनजनाले नच्याए पनि हुन्छ, त्यो शारीरिक रूपमा पनि त्यस्तो तन्दुरुस्ती, बाठोमा त्यस्तै बाठो, अब उसलाई योजनै बनाएर अब चाहिँ त्यो त्यसरी चाहिँ अब उसको हामी त हत्या नै भनेको छौँ हजुर। यो
सबैजना मान्छे फर्केर आयो, तर ऊ फर्केर आएन किन भन्ने शङ्कास्पद छ घटना पनि।
हत्या नै भयो।
हामी त सँगसँगै रिपोर्टिङ गरेर हिँड्ने, हामीलाई पनि थाहा छ नि, साथीहरू एकदम एक्टिभ छ नि।
जुन झ्यालबाट भित्र छिर्यो त्यो झ्यालको तल नै राखेको छ क्या उहाँलाई, यसरी नै बसिरहेकै
बसिराखेको पोजिसनमा भित्तामा
बसिरहेकै छ,
छ त्यो,
अडेस लगाएको,
भित्तामा अरेस लगाएर
भित्तामा अडस लगाएर
बसी नै रहेको छ क्या।
राखिरहेको
बसेको छ। अनि किनभने आगोले पोलेर छटपटाएको मान्छे त लडीबडी हुन्छ,
आगो लागेको भए त निसासेर आउँछ नि त मान्छे।
त्यसरी बस्ने हो नि।
घोप्टिन्छ होइन। आगोको जब राप हुन्छ नि, तब राप भएपछि झ्यालबाट हाम फाल्न खोज्छ, तर ऊ चाहिँ भित्तामै ऊ अडेस लगाएर यत्तिकै नै त्यस्तो अवस्थामा।
त्यही एउटै रुममा पनि एउटा आगो नलागेको एउटा रुम पनि छ, त्यहाँ पनि जान सक्थ्यो।
अहिले त भित्रबाट आगो लगाएको भिडियोहरू नै बाहिर आइरहेको छ अहिले त।
अब त्यो पनि अब तपाईँको त्यो उसले बोकेको कुनै एभिडेन्सहरू चाहिँ के क्यामेरामा कैद हो, तर क्यामेरा पनि छैन, मोबाइल पनि छैन।
क्यामेरा पनि छैन, मोबाइल पनि छैन उहाँको।
मोबाइल पनि छ।
भोलि आउनु होला, अरू खोइ खोज्नु नि त कहीँबाट के भयो
होइन, क्यामेराको त केही त्रुटिहरू के त यसो गर्दाखेरि भेटाउनु पर्ने भन्ने हो हाम्रो धारणा।
त्यही भएर पनि अलिकति हजुर हामीले चाहिँ कस्तो भने अब
कहिले भेटाउँदाखेरि भेटाउँछ हेर्नु पनि थाहा छैन, मलाई थाहा छैन यस्तो कुराहरू। तर कुनै विशेषज्ञ राखेर खोज्नु नि के भयो के भन्छ।
त्यही घरको सिसी क्यामेराको रेकर्ड पनि हुन्छ सर, त्यो पनि एकचोटि छानबिन गरिदिनु राम्रोसँग।
ए त्यो घरमा पनि सिसी क्यामेरा हो। मैले बाजे मैले भोलि पर्सि बोलाएर
आगो लाग्नुभन्दा अगाडिको रेकर्ड त सबै हुन्छ नि त त्यसमा।
त्यो
वरिपरि पनि सिसी क्यामेराहरू धेरै नै छ, एकचोटि चेक गरिदिनु हजुरहरूले, यति हेल्प चाहिँ गरिदिनु हामीलाई।
हुन्छ हुन्छ हुन्छ, कुरै छैन मैले ढुङ्गा गर्ने कुरै छैन, गरिदियो गरिदियो। सिसिटिभीमा गर्नु पऱ्यो भने त्यही ठिक छ,
सक्दो चाँडोभन्दा चाँडो न्याय दिलाउनु पऱ्यो सर, त्यति हो हाम्रो।
कुरै छैन।
नानुको त आवाज पनि गइसक्यो, अब बिचरा रुँदा रुँदा आँसु सुकिसक्यो।
होइन, कुनै छैन। अब त्यो भयो, बहादुर भएर गर्नु पऱ्यो नि। अब जीवन भइसक्यो, अब त्यो अपराधीहरूलाई चाहिँ बचाउ गर्नलाई चाहिँ लड्नु पऱ्यो, गर्नु पऱ्यो।
केही छ भने आफ्नो खुलस्त कुरा गर्नु
छैन, सबैभन्दा चाँडै न्याय
केही छ
सक्नुहुन्छ।
दिनुहोस् होइन, सरहरूको अभिभावक जस्तो
अब सभापतिज्यूसँग कुरा
के छ भने है
आउनुभएको छ।
म कुनै छैन, म
दाइ स्वयं आफै तपाईँहरूको कुरा सुन्न आउनु भएको छ भने अन्तिममा केही छ भने राखौँ।
अब आउनुभएको छ, केही छ भने भन्नुहोस्, हजुरहरूको के छ?
हामी त अभिभावक जस्तो हजुरहरू हो होइन, अभिभावक जस्तो मान्छे हामी त सानो मान्छे हो, यस्तो न्याय दिनुलाई सबै न्याय दिनुहोस्, त्यही सबैभन्दा ठुलो कुरो हो हजुर।
कहाँ सानो मान्छे भएर ठिक छ नि, कुनै छैन, ठिक छ, ठिक छ, ठिक छ।
खै दाइलाई।
कसरी जाने भनेको दाइले? रोशनलाई नम्बर मागेर रोशनलाई फोन
हेलो, सिधै ल्याउनु
ड्राइभर।
ल्याउन उठ्न ल्याउन छिपन्याले दुनी झि दुनी फोन ढोका।
म गर्छु नि है।
यहाँ पछि गरेर।